आदरणीय दर्शकवृन्द नमस्कार। आज म तपाईहरू समक्ष तमाम युवा पुस्ताहरूको निम्ति एउटा महत्त्वपूर्ण सन्देश लिएर आइपुगेको छु। 15औं शताब्दीको बेला थियो। इटलीमा एकजना युवा क्रिस्टोफर कोलम्बस जन्मिए र सानो उमेरदेखि नै उनी विभिन्न खालका नयाँ नयाँ कुराहरू अन्वेषण गर्ने रुचि राख्थे। जब ठुलो भए उनले एउटा सपना देखे, एसिया र युरोपलाई जोड्न एटलान्टिक महासागरमा पश्चिमी बाटो पत्ता लगाउने। त्यो जमानामा एक प्रकारले भन्ने हो भने उनले देखेको सपना अत्यन्तै जोखिमपूर्ण, मूर्खता र एक हिसाबले असम्भव जस्तै देखिन्थ्यो। सन् 1485देखि 1492सम्म 7 वर्षसम्म त उनले युरोपका विभिन्न राजाहरूसँग आफ्नो यो सपनालाई अगाडि बढाउनको लागि विभिन्न खालका सहयोगहरू मागे, तर कसैले पनि, कुनै पनि युरोपियन त्यतिखेरका राजाहरूले उनलाई कुनै पनि खालका सहयोगहरू गरेनन्। सबैबाट उनले नो we cannot भन्ने नै उत्तर पाए। अन्तिममा स्पेनका राजा फर्दिनान्डले उनलाई हुन्छ म सहयोग गर्छु तिमीलाई भनिसकेपछि उनले आफ्नो यात्रा सुरु गर्छन्। एउटा यस्तो यात्रा जहाँ न नाप नक्सा छ, न अनुभव छ, न त कहाँ पुग्ने भन्ने कुराको कुनै टुङ्गो नै छ। जब यात्रा सुरु गर्छन् उनले, उनीसँग 3वटा जहाज, 90जना मानिसहरू र एउटा कम्पास मात्रै थियो। न त उनलाई समुद्रमा आउने आँधीहरूको बारेमा थाहा थियो, न त उनको यात्रामा समुद्री जीवहरू त्यसरी पछि लाग्छन् भन्ने उनलाई थाहा नै थियो। ठिक यहीँनिर हामीले आजको हाम्रो जीवनलाई हेर्न सक्नुपर्छ। मैले प्राय ठाउँमा सुन्ने गरेको उत्तर हो यो, मेरो हो नि त जीवन, म जसरी सुकै बाँचौँ, तिमीलाई के चासो, मेरो आफ्नो जीवन हो, म जसरी सुकै बाँच्छु। मैले धेरै ठाउँमा सुनेको उत्तर हो यो धेरै मानिसहरूबाट। मसँग एउटा राम्रो गिटार छ घरमा र त्यो गिटारको तारहरूलाई मैले निकालेर कपडा सुकाउने तार बनाएँ भने मैले ठिक काम गरेँ कि बेठिक काम गरेँ? हुन त गिटार मेरै हो, तर मैले ठिक काम गरेँ त? जीवन बाँच्नुको सही अर्थ यसको पूर्णतामा जिउनु हो। यसका पूर्ण सम्भावनाहरू, मूल्यहरू र एउटा उद्देश्यले जिउनु हो। र जब हामी एउटा पूर्णतामा, एउटा सम्भावनामा जीवन बाँच्न थाल्छौँ, हामीलाई आवश्यक पर्ने खुसी, सन्तुष्टि पनि प्राप्त गर्छौँ। कमजोरीहरूको सहारा लिएर त हामी कति टाढासम्म पुग्न सक्छौँ र? एउटा कहानी छ, दुईजना साथीहरू जङ्गलमा हिँडिरहेका थिए। अचानक उनीहरूले एउटा बाघको आवाज सुने। जब उनीहरूले बाघको आवाज सुने, ती दुईजना साथीहरूमध्ये एउटा साथीले आफ्नो खुट्टामा लगाएको जुत्ता निकालेर हातमा लियो र दौडिनको लागि तयार भयो। तब अर्को साथीले के प्रश्न गर्छ उसलाई, के गरेको तिमीले? तिमीलाई के लाग्छ यो खुट्टामा लगाएको जुत्ता हातमा लिएर दौडिँदा बाघले तिमीलाई भेटाउन सक्दैन भनेर सोचेको तिमीले? त सुन्नु होला साथीले के उत्तर दिन्छ, मलाई थाहा छ कि म बाघलाई यो जुत्ता निकालेर दौडेर जित्न सक्दिनँ, तर म तिमीलाई त जित्न सक्छु नि दौडिएर। र मैले के सुनेको थिएँ भने बाघले एकचोटिमा एउटा मान्छेभन्दा धेरै मान्छे खाँदैन भन्ने सुनेको थिएँ। तिमीलाई बाघले समात्दा म बाघको नजरबाट टाढा भागिसकेको हुन्छु। यो आजको दुनियाँ र मानिसहरूको मनोविज्ञान हो। त्यसैले आदरणीय युवा साथीहरू, अब निराश हुने, सुतिरहने, भिडमा कहीँ कतै हराउने, फेसबुक र इन्स्टाका पोस्टहरू हेरेर दिन बिताउने, मन खुम्च्याउने, कमेन्ट र मेम्सहरू हेर्दै समय बिताउने अब समय छैन। उठ्नुहोस्, जाग्नुहोस् र आफूलाई शक्तिशाली र व्यवस्थित बनाउनुहोस्। हामी तपाईँहरूको साथमा छौँ। धन्यवाद।